उमेरमा गर्लफ्रेन्ड घुमाउने होइन नि त, आन्टी घुमाउने भन्दा यही हो। यहाँ चाहिँ यहाँको चाहिँ विशेष होइन, यस्तो नेपालको फरर हावा होइन। अनि यहाँ पनि भेटारदेखि तपाईँको दुई किलोमिटर सायद समथिङ 2 किलोमिटर होला। म चाहिँ एक्लै आएको छु नि त, अनि केटाहरू कोही छैन। त्यो छ है केटाकेटी हो। फाइनल्ली केटा आइपुग्यो, आइपुग्यो। यो बाटो त छ खतम पो रहेछ त। हजुर हजुर, अफरोडमा लास्टै केटी लाग्छ हौ मलाई त। अब चाहिँ म मेन पार्कमा जाँदैछु होइन। अनि ला चाबी त मैले यहीँ पो छोडेछु। कस्तो दिमाग मेरो, आमै दिमाग त अब ओह्रालो छ के यस्तो उयो गर्नु। ओहो कति रोड पो रहेछ त यहाँदेखि त। अफरोडमा लास्टै केटी लाग्छ हौ मलाई त। अलिक अब कस्तो छ यहाँ अफरोड। बाटो त छ खतम पो रहेछ त। हजुर हजुर। अनि बाटो त अनि के हो, अनि मन्त्री हिँड्ने बाटो जस्तो के अरे बनाउनु पर्ने ठाउँमा यो त अनि बाँदर पनि हिँड्दैन त नि यस्तो बाटो पनि। फाइनल्ली केटा आइपुग्यो, आइपुग्यो। यही बाटो छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ मलाई होइन। ओके let's see. आम्मा यति राम्रो ठाउँ जाने बाटो यस्तो छ नि। आ बबाल बबाल। यतै हो क्या होइन उहाँको। यस्तो छ है केटाकेटी हो। यहाँ चाहिँ इन्ड हुने ठाउँ हो होइन। अनि यहाँदेखि चाहिँ म छिरेँ, अब यहाँ माथि जान्छु। यो सिँढी सिँढी चढेर जानु पर्दो रहेछ। अनि म चाहिँ एक्लै आएको छु नि त, अनि केटाहरू कोही छैन। अस्ति चाहिँ केटाहरू लिएर आएको थिएँ माथि के अरे पाथिभरा जाँदा चाहिँ। अहिले चाहिँ म एक्लै आएको छु। यस्तो छ नजारा। यो चाहिँ ठ्याक्कै छिर्ने गेटमा होइन। अनि सायद यहाँ निर्माण कार्य हुँदैछ नि त त्यो तल, त्यति पर्यटकहरू आएको रहन्छ। यो ठ्याक्कै भेटारदेखि तपाईँको दुई किलोमिटर सायद समथिङ 2 किलोमिटर होला, टाढामा रहेछ भेडाहरू पारी। कहाँ छ भेटार? यो भेटार अँध्यारो अँध्यारो देखेको छ, केही छैन। अनि ट्याङ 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 जस एक्लै भए पनि रमाउनु सिक्नु पऱ्यो क्या होइन। के भन्छ, खुसी हुनलाई साथी नै चाहिन्छ, यस्तो होइन नि त। ल फाइनल्ली केटा हो आइपुगेँ म चाहिँ होइन। यो खोज्दा खोज्दै चाहिँ ठ्याक्कै ऐतिहासिक साँगुरी गढी एकीकरण मार्ग पदयात्रा 2081 अरे। ठ्याक्कै म चाहिँ यहाँ आइपुगेँ। यो चाहिँ ठ्याक्कै अहिले भेटारदेखि तपाईँको त्यस्तै 2-3 किलो चढ्ने होला।
यस्तो छ ठाउँ। त्यहाँ तल केटीहरू आएको रहेछ। अनि ओ बबाल नेपालको झन्डा यहाँ छ, यहाँ छ गनहरू त्यहाँ छ, म त्यहाँ पनि जान्छु अहिले। अनि यस्तो छ भ्यू वरिपरिको, दामी दामी। धरानको भ्यू टावरमा पनि यस्तो नेपालको फरर हावा होइन, अनि यहाँ पनि च्याट्टसँगले नेपालको फरर हावा। यही हो यहाँ चाहिँ, यहाँको चाहिँ अलिक विशेष होइन। ठ्याक्कै यो भ्याटारदेखि तपाईँको त्यस्तै 2-3 किलोमिटर अघि भन्दैछु होइन। यस्तो छ वरिपरि। यहाँ तल पनि छ डेटिङ स्पोट, यहाँ तल डाँडाहरू छ, दामी दामी छ डाँडाहरू चाहिँ। यहाँ तल पनि छ बस्ने ठाउँहरू, अनि तपाईँ यता पनि छ। अलिक क्यामेरा क्लियर नभएर हो होइन, नत्र भने बबाल निस्किन्छ। यस्तै हो, यही हेर्न आएको म चाहिँ। अस्तिदेखि नै घुमौँ घुमौँ लागिरहेको थियो क्या, अनि कहाँ मलाई पनि थाहा थिएन नि त। अनि जस्ट आज फाइनल्ली आइपुगेँ, खुसी लाग्यो। ल है गाइज, म चाहिँ यहाँ फर्केँ होइन। अब किन धेरै बसिराख्नु होइन, टक्क हामीलाई हेर्नु त छ नि होइन। अब हेऱ्यो, राम्रो लाग्यो होइन, फोटो सोटो क्याप्चर गरियो, भिडियो सिडियो अब पछि सम्झनालाई हुन्छ क्या, पछिसम्मको लागि हुन्छ नि त, एउटा मेमोरिज हुन्छ क्या। सो म चाहिँ त्यही सोचेर मात्रै यहाँ आएको होइन। त्यस्तो गर्लफ्रेन्ड घुमाउनु यताउति घुमाउनु चाहिँ I don't care होइन केटा, त्यस्तो चाहिँ मन लाग्दैन होइन। किनकि अब यो उमेरमा गर्लफ्रेन्ड घुमाउने होइन नि त, आन्टी घुमाउने भन्दा अब नमिल्ला होइन। सो let's see, अब मेरो गाउँको पनि एकछिनपछि तपाईँहरूलाई म देखाइहाल्छु होइन टक्कसँगले। त्यस्तै हो होइन गाइज, अब हेर्दै जाउँ। यस्तो चाहिँ नजारा होइन, सरर। अनि यहाँ चाहिँ जस्ट बाटोमा चाहिँ राम्रो गरेको रहेछ क्या। यो के को झन्डा भन्छ यसलाई, यो बुद्धिस्टहरूको भन्छ होइन, तर बुद्धिस्टले मात्रै युज गर्दैन, बट अरू सबै धर्महरूले पनि युज गर्छ, बुद्धि हिन्दू होइन। जस्ट चारैतिर हालेको रहेछ क्या, माथि त्यो माथि पनि ट्याक्कसँगले होइन। जस्ट राम्रो बनाएको रहेछ, खुसी लाग्यो होइन। यत्रो टाढो आएको मेन।